Hello everyone, welcome to another analysis video of Khelghar. आज चाहिँ हामीले नेपाल भर्सेस एमसिए प्रेसिडेन्ट इलेभेनको चाहिँ सेकेन्ड म्याचको चाहिँ एनालिसिस ल्याइसकेका छौँ र यो प्र्याक्टिस म्याच सिरिज चाहिँ नेपालले 2-0 जितिसकेको छ। फर्स्ट म्याच पनि जितेको थियो। यदि तपाईँहरूले त्यो हाम्रो फर्स्ट म्याचको एनालिसिस हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ। र आज सेकेन्ड म्याच भएको थियो र नेपालले सेकेन्ड म्याच पनि जितिसकेको छ। नेपालले सुरुमा ब्याटिङ गरेको थियो। सो सुरुमा फेज बाई फेजबाट स्टार्ट गरौँ र फेज बाई फेज चाहिँ नसिबले भन्छ।
Thank you उत्सव। आज फेज बाई फेजको कुरा गर्दा चाहिँ नेपालले ब्याटिङ आज निकै नै राम्रो गर्यो। पावर प्लेमा चाहिँ 53 रन बनायो in the loss of only one wicket। निकै नै राम्रो स्टार्ट थियो। त्यसमा चाहिँ आसिफ शेखको चाहिँ निकै नै राम्रो कन्ट्रिब्युसन रह्यो र आसिफ शेखले सधैँ चाहिँ मिडल ओभरमा चाहिँ नेपालले इम्प्रुभ गरेको देखिन्छ। नेपालले चाहिँ मिडल ओभरमा 83 रन्स बनाएर 2 विकेट मात्र गुमायो र डेथ ओभरमा चाहिँ नेपालले 2 विकेट गुमाए तापनि 47 रन मात्र हान्न सक्यो र I think नेपालले 10-15 रन बढी हान्न सक्थ्यो होला, तर नेपाली ब्याट्सम्यानहरूले चाहिँ I think lower अर्डरमा चाहिँ त्यो इन्टेन्ट आज देखिएन।
यस, आज गुलसन र आरिफ थिए डेथ ओभरमा ब्याटिङ गर्दै। गुलसनले अलिकति त रन हाने र आरिफले नै हान्न खोजे, बट जति चाहिने रन थियो त्यति आएन र इनिङको लास्ट बलमा गुलसन आउट पनि हुन पुगे। र अब चाहिँ स्कोर कार्ड हेरौँ नेपालको ब्याटिङको। सो आज चाहिँ युजली हामीले जो ब्याट्सम्यानहरू चाहिँ देख्दैनौँ प्लेइङ इलेभेनमा, उहाँहरूलाई चान्स दिएको थियो होइन, जस्तै कि सन्दीप जोरा, लोकेश बाम, बासिर अहमेद, उनीहरूले चान्स पाएका थिए र दिप्पी, क्याप्टेन एन्ड भुर्तेल उनीहरू चाहिँ सबैजना रेस्टमा थिए आज। सो आज ओपनिङ गर्न आए लोकेश बाम र आसिफ शेख। लोकेश बामले 11 बलमा 15 रन खेले, अट्याक गर्न खोजिरहेका थिए but he unfortunately got out. Asif शेखले power प्लेमा राम्रो हाने, 17 बलमा 25 रन, बट आसिफलाई अब चाहिँ एक दुईवटा ठुलो इनिङ चाहिन्छ जस्तो लाग्छ मलाई होइन। अब चेन्नाईमा जति दुईवटा प्र्याक्टिस म्याच छ हाम्रो, त्यसमा एटलिस्ट एउटा ठुलो इनिङ चाहिँ आसिफको आयो भने I think will be properly ready before the World Cup. त्यसपछि सन्दीप जोराले पनि चान्स पाएका थिए, 26 बलमा 31 रन हाने, बट he couldn't continue. हल्का ठुलो इनिङ खेल्न सक्थे but he unfortunately got out. Arif शेखले आज एकदमै राम्रो इनिङ खेले, 42 बलमा 66 रन, स्ट्राइक रेट पनि उहाँको एकदमै राम्रो थियो र गेम पनि लास्टसम्म खेले, not out गए र एकदम राम्रो ब्याटिङ गरे आज। र आरिफको एउटा नोटिस गर्नुपर्ने कुरा चाहिँ आरिफको पावर हिटिङको धेरै फोटोजहरू आइरहेको थियो, नेट्समा उहाँले धेरै पावर हिटिङ गरिरहनु भएको थियो, त्यो स्लग स्विपहरूको, त्यो स्लगहरूको एन्ड then step out गरेर सिक्स हान्नेको तिनीहरूको धेरै प्र्याक्टिसको फोटो आइरहेको थियो र आजको म्याचमा त्यो प्र्याक्टिसको रिजल्ट पनि देखियो होइन, उहाँले एकदमै राम्रो हिटिङ गर्नुभयो। त्यसपछि Basir Ahmed got chance but 13 बलमा 9 रन हानेर he again got flopped होइन। ब्याक टु ब्याक दुईवटा फ्लप भएको छ बासिरको। योभन्दा अगाडिको म्याचमा पनि जब चान्स पाएको थिए त्यति बेला नि उहाँले हान्न सकेका थिएनन्। त्यसपछि गुलसन झा 12 बलमा 23 run. Gulsan Jha is our power hitter होइन, र हामीले उहाँबाट डेफिनेटली योभन्दा बढी नै एक्सपेक्ट गर्छौँ होइन। गुलसन झाको एबिलिटी हामी सबैलाई थाहा छ होइन, उनले चाहेको बेलामा सिक्स हान्न सक्ने प्लेयर हो होइन। अफ साइडमा र लेग साइड दुवैमा एकदमै स्ट्रङ प्लेयर हो, बट आजको म्याचमा चाहिँ he unfortunately couldn't score र यति नै थियो, बाँकीले ब्याटिङ गरेनन् आज। सो ब्याटिङको कुरा गर्दाखेरि नसिब के भन्न चाहन्छौ, आज डेथ ओभरमा किन रन बनेन र के चाहिँ इम्प्रुभ हुन सक्छ नेपालको साइडबाट?
I think नेपाललाई चाहिँ यो लोवर अर्डरमा चाहिँ अझै पावर हिटिङको काम गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
Yes,
अब गुलसन झा आज खेले, I think Gulsan Jha टिममा पर्छन् पनि होइन, प्लेइङ इलेभेनमा छन् पनि गुलसन झा।
definitely.
बसिरेमा चाहिँ I think डाउटफुलै हो।
Yes,
Gulsan Jha र करण केसीलाई चाहिँ I think power हिटिङको लागि चाहिँ अझै नै इम्प्रुभ गर्न जरुरत छ जस्तो लाग्छ। र आज चाहिँ आरिफ शेखले जुन इनिङ खेले नि, I think त्यो इनिङले चाहिँ नेपाललाई चाहिँ नम्बर 3मा चाहिँ एउटा dependable plus power hitter batsman मिलेको छ जस्तो लाग्छ मलाई।
yes, but number 3मा रोहित खेल्छन् कि आरिफ खेल्छन्? मलाई लाग्छ रोहित नै आउलान् होइन, बट आरिफ पनि हुन सक्छन्। सो त्यो नम्बर 3 र नम्बर 4को स्पटमा चाहिँ को राख्दाखेरि चाहिँ बेटर होला?
I think रोहितभन्दा माथि चाहिँ आरिफलाई चाहिँ पुस गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने आरिफले चाहिँ जति बेला पनि टिममा परे पनि उसले चाहिँ जस्तोसुकै अर्डरमा पनि ब्याटिङ गर्नको लागि क्यापेबल छु भनेर उनले देखाएका छन्। आज पनि हेर्नु 42 बलमा 66 रन, सबै सर्ट खेले, सबै रेन्ज सर्टहरू खेले, स्टेप आउट गरे, स्लग स्विप हाने, सबै गरे।
यस
I think number 3मा चाहिँ Arif Sheikh is much better than Rohit Paudel.
Yes, Arif शेखलाई म चाहिँ इन्डियाको केएल राहुलसँग कम्पेयर गर्छु होइन, जुनसुकै नम्बरमा पोजिसनमा आए पनि होइन, जस्तो सुकै सिचुएसनमा भए पनि एकदमै काम र कन्ट्रोल इनिङ खेल्छन् सधैँ र नेपाललाई जिताउनेतिर नै लाग्छन्। र वेस्ट इन्डिजसँगको हामी सबैलाई थाहा छ होइन, आरिफको रेकर्ड पनि राम्रो छ, वर्ल्ड कप क्वालिफायरको त्यो इनिङ हामी सबैलाई याद नै छ जिम्बाब्वेको। सो यसपालि पनि वेस्ट इन्डिजको अगेन्स्टमा आरिफले कस्तो गर्छन् त्यो हेर्न एकदमै रमाइलो हुनेवाला छ। सो नेपालले 183 रन्स हान्यो 5 विकेट गुमाएर र मुम्बईलाई चाहिँ अब 184 रन हान्नुपर्ने थियो जित्नको लागि। र सेकेन्ड इनिङको फेज बाई फेज हेरौँ अब। सो फर्स्टमा पावर प्लेको ओभरमा 1 देखि 6को ओभरमा चाहिँ मुम्बईले 58 रन्स हान्यो 1 विकेट गुमाएर। नेपालले पावर प्ले गुमाएको भन्छु म चाहिँ होइन, मुम्बई जस्तो टिमको, मुम्बईको नि प्रेसिडेन्ट इलेभेनको अगाडि चाहिँ नेपालको बलिङ खस्केको होइन, 1 विकेटभन्दा बढी नै निकाल्नु पर्ने थियो र 58 रन भनेको एकदमै धेरै लिक गरेको हो नेपालले पावर प्लेमा।
आज शेर मल्लले एकदमै पिटाइ खाएका थिए, फर्स्ट ओभरमै 3टा लगातार छक्का खाएका थिए होइन। सो त्यसको कारणले गर्दाखेरि पावर प्लेको स्कोर धेरै भएको थियो। त्यसपछि मिडल ओभरको फेजमा 6देखि 15मा चाहिँ मुम्बईले 60 रन्स हान्यो 4 विकेट गुमाएर। मिडल ओभरमा चाहिँ सन्दीप लामिछाने आए बलिङमा र Sandeep did what he always does the best होइन। उहाँले एकदमै राम्रो बलिङ गर्नुभयो आज, 3 विकेट निकाल्नुभयो र पावर प्लेमा खाएको लिक भएको रनहरूलाई चाहिँ मिडल ओभरमा बचाउनु भयो। र लास्टको डेथ ओभरमा चाहिँ मुम्बईले 17 रन मात्र हान्न सक्यो र उनीहरूले 4 विकेट पनि गुमाएर उनीहरूको टोटल स्कोर 135मै रोकियो। नेपालको बलिङ ओभरअल हेर्दाखेरि राम्रो हो, बट यसमा ग्याप्सहरू डेफिनेटली आज धेरै देखिया छ। शेर मल्लको खासै राम्रो भएन, करण केसीको पनि फर्ममा, करण केसी पनि अहिले फर्ममा छैनन्। सो धेरै कन्सर्निङ पार्टहरू छ। नसिबले चाहिँ अब स्कोर कार्ड भन्छन् है त नेपालको बलिङ स्कोर कार्ड।
नेपालको बलिङ स्कोर कार्ड हेर्ने हो भने चाहिँ नेपालले आज 6वटा बलर युज गरेको छ होइन। त्यसमा चाहिँ करण केसीले चाहिँ 3 ओभरमा 14 रन दिए, इकोनोमिकल भए तर विकेट लिन सफल भएनन्। 4.67 को इकोनोमीले आज बलिङ गरे। त्यसै गरी आज शेर मल्ल चाहिँ अबिट एक्सपेन्सिभ साइडमा गए, 4 ओभरमा 32 रन र 0 विकेट, 8को इकोनोमीले। अनि यो गुलसन झाले चाहिँ आज 3 ओभर मात्र गरे, 27 रन दिएर 2 विकेट निकाले र 9 रनको इकोनोमी थियो। र आज ललित राजवंशीले चाहिँ आज निकै नै कसिलो बलिङ गरे होइन, 3 ओभरमा जम्मा 23 रन दिएर चाहिँ 2 विकेट झार्न सफल भए र 7.67को इकोनोमी भयो। र I think यो हामीले पहिला पनि कुरा गरेको थियौँ, ललित ओर शेर, ललित ओर शेर मल्ल भन्दा भन्दै आज ठ्याक्क आज उल्टो भयो। आज शेर मल्लको पर्फर्मेन्स घट्यो र ललित पर्फर्मेन्समा आज इम्प्रुभ आयो। I think team म्यानेजमेन्टलाई यही कुराले नै I think headache हुन्छ जस्तो लाग्छ मलाई होइन, शेर मल्लले खेलाउने कि ललित खेलाउने भनेर। अनि सन्दीपले चाहिँ आज पुरै कोटा गरे as usual, I think one of the best bowler of Nepal. 4 ओभरमा 24 रन दिएर 3 विकेट निकाले र 6को इकोनोमीले। र बसिर अहमदले पनि आज 3 ओभरको कोटा गरे र 15 रन दिएर 0 विकेट लिएर उनको चाहिँ इकोनोमी चाहिँ 5को रहेको थियो।
यस, नेपालको ओभरअल बलिङ हेर्दाखेरि ठिक ठिकै छ, बट हामीले चाहेको प्लेयरहरूबाट जसले चाहिँ हामीलाई स्टेप अप गरेर विकेट्सहरू निकाल्नुपर्ने हो उहाँहरूले आज गर्न सक्नु भएन होइन। करण केसीको फर्म नआउनु एकदमै प्रब्लमेटिक कुरा देखिन्छ होइन। हाम्रो सिनियर पेसरको फर्म नआउनु नेपाललाई एकदमै घाटा दिन सक्छ मेन इम्पोर्टेन्ट वर्ल्ड कप म्याचेसहरूमा। शेर मल्ल हाम्रो एक्स फ्याक्टर प्लेयर होइन, डेफिनेटली अगाडिको म्याचहरूमा राम्रो गरे बट आजको म्याचमा गर्न सकेनन्। गुलसन झाको बलिङ पर्फर्मेन्समा एकदमै धेरै डिप आएको छ होइन, उहाँले पर्फर्म गर्नै सकिरहेका छैनन्, एक्स्ट्राजहरू एकदम धेरै दिइरहेका छन् र विकेट्सहरू आएको पनि त्यस्तो कन्भिन्सिङ विकेट कुनै पनि अहिलेसम्म आएको छैन होइन। सो त्यसमा नि काम गर्नुपर्ने छ। ललित राजवंशीको कमब्याक भयो आज, बट इकोनोमी साइडमा हामीले जुन ललित चिन्छौँ होइन, उहाँले टी20मा 6को इकोनोमी एभरेजमा राख्नुहुन्छ, बट आज 7.5 भन्दा नि माथिको इकोनोमी भयो ललितको। सो हल्का इकोनोमी साइडमा हल्का बढी भयो, बट I think ललितले त्यो एडजस्ट गर्न सक्नुहुन्छ। सन्दीप एकदमै राम्रो हुनुभयो र बासिरको आज खासै त्यस्तो राम्रो आउटिङ भएन। सो ओभरअल हेर्दाखेरि आज नेपालको गेम ठिकै नै भयो होइन। ब्याटिङमा नि राम्रो एस्पेक्टहरू पनि छ, नराम्रो एस्पेक्ट पनि छ, बलिङमा नि राम्रो एस्पेक्टहरू पनि छ, नराम्रो एस्पेक्टहरू पनि छ। एकचोटि अपोनेन्टको कुरा पनि गरौँ होइन, किनकि नेपालको नेसनल साइडसँग खेल्नु भनेको उनीहरूको लागि पनि डेफिनेटली ठुलो कुरा होला होइन। र उनीहरूको टिम पनि एकदम यङ छ, सो उनीहरूलाई पनि राम्रो भन्नुपर्छ होइन, उनीहरूले पनि राम्रो गरेको हो। सो उनीहरूको स्ट्यान्डर्ड प्लेयर हेर्ने हो भने मङ्गुएका भन्नेले 2 विकेट लिए र चवनले 2 विकेट लिए होइन। र ब्याटिङमा चाहिँ मुम्बईको दुईवटा ओपनर्स होइन, सक्सेना र मुलचन्दानी। सक्सेनाले 23 रन हाने 14 बलमा र मुलचन्दानीले 47 रन हाने 26 बलमा। प्रिभियस म्याचमा नि ओपनर्सहरूले उनीहरूको एकदमै राम्रो गरेको थिए र आज पनि राम्रो गरे होइन। सो उनीहरूलाई पनि राम्रो भन्नुपर्छ, एकदमै यङ साइड छ र नेपालको साइडसँग होइन यतिको खेल्नु भनेको एकदमै राम्रो कुरा हो। यसले चाहिँ हामीलाई इन्डियन क्रिकेट कति माथिल्लो लेभलमा छ, उनीहरूको डोमेस्टिक साइडको पनि सेकेन्ड्री टिम हो यो होइन, मेन टिम होइन, सेकेन्ड्री टिम हो। र डोमेस्टिक साइडको सेकेन्ड्री टिमले को पनि यस्तो राम्रो लेभल छ देखाउनु चाहिँ हाम्रो नेपालको र इन्डियाको डोमेस्टिक स्ट्रक्चरको चाहिँ ग्याप पनि देखाउँछ होइन। सो we hope कि क्यानले पनि र नेपाल गभर्मेन्टले पनि नेपालको डोमेस्टिक स्ट्रक्चरमा अझै इन्भेस्ट गरोस् र अझै राम्रो गरोस्। सो आजको म्याचको एनालिसिस यति नै थियो। नसिबलाई केही कुरा थप्न मन छ?
I think मलाई चाहिँ नेपालको पेस बलिङ लाइनअपको बारेमा चाहिँ थोरै कुरा गर्न मन छ होइन, किनभने मुम्बई जस्तो विकेटमा चाहिँ पेस बलरको चाहिँ निकै नै राम्रो I mean red soil wicket पनि छ होइन, त्यसमा बाउन्स एक्सट्र्याक्ट हुन्छ र फर्स्टको पावर प्लेमा यदि नेपालले फर्स्ट इनिङमा बलिङ गर्यो भने त पावर प्लेमा धेरै नै मद्दत हुनेवाला छ। I think Karan केसीलाई चाहिँ आफ्नो बलिङमा अझै नै सुधार गर्न जरुरत छ। र गुलसन झाको बारेमा चाहिँ I think त्यो पहिला हामीले जुन 2079तिर देखिएको गुलसन झा थियो नि डोमेस्टिक क्रिकेटमा, एउटा र पेसवाला गुलसन झा होइन, नेपाल पुलिसबाट खेल्ने बेला एउटा र पेसवाला गुलसन झा, त्यो चाहिँ I think हामीले चाहिँ मिसिङ गरिरहेको छौँ जस्तो लाग्छ मलाई।
यस, त्यति बेलामा साँच्चै भन्यो भने लेन्थ पनि गुलसन झाले एकदमै राम्रो लेन्थ हाल्थ्यो। मलाई त्यो शरद भेषवाकरको विकेट पुलिसबाट खेल्दाखेरिको गुलसन झाले लिएको त्यो विकेट मलाई अझै पनि याद छ। शरद भेषवाकरलाई एकदमै मजाले क्र्याम्प गरेर विकेट ल्याएका थिए र विकेट एज समातेका थिए होइन। सो जुन त्यो गुलसन झा छ त्यो हामीले नदेखेको धेरै नै भइसक्यो होइन। लास्ट टाइम बलिङबाट गुलसन झाको राम्रो पर्फर्मेन्स आएको भने I think 2023मा टियुमा युएईको अगेन्स्टमा थियो, मलाई त्यो याद छ। नत्र त्यो बाहेक बलिङमा गुलसन झाको राम्रो पर्फर्मेन्स हामीले देखेको कम नै छ। सो गुलसनले पनि हल्का बलिङमा राम्रो गर्न सक्यो भने हाम्रो त्यो डिपेन्डेबल पेसर ब्याक पनि हुन्छ, अलराउन्डर होइन। सो त्यो पनि हामीले डेफिनेटली हेर्न चाहन्छौँ। र अर्को कुरा चाहिँ मलाई के सोध्न मन थियो भन्दाखेरि नेपालले अब फर्स्ट म्याचको इक्जाम्पल लिएर जाउँ, इङ्ल्यान्डसँग जब फेब्रुअरी 8मा खेल्छ त्यति बेलामा तिनवटा पेसर निकालेर खेल्छ या फिर स्टुवर्ट लले हामी सबैलाई सरप्राइज गर्छन् र तिनवटा स्पिनर लगिदिन्छन्, के चाहिँ हुनसक्छ हाम्रो त्यो बलिङमा चाहिँ स्पिनर र पेसरको चाहिँ कसरी चाहिँ मिक्स हुनसक्छ?
I think मुम्बईको रेड सोइल विकेट हेर्ने हो भने चाहिँ स्टुवर्ट लले चाहिँ त्यही तिनजना पेसर र दुईजना स्पिनरसँगै जान्छन् जस्तो लाग्छ मलाई। अब पेसरमा चाहिँ गुलसन झा र नन्दन यादव चाहिँ स्योरै जस्तो लाग्छ मलाई। र I think Karan KC र सोमपाल कामीमा चाहिँ टिम म्यानेजमेन्टले चाहिँ एकजनाले मात्र खेलाउँछ जस्तो लाग्छ मलाई। र स्पिनरमा चाहिँ सन्दीप लामिछाने त स्योर भइहाल्यो। अनि उताबाट चाहिँ शेर मल्ल र ललित नारायण राजवंशी मध्ये चाहिँ एकजनामा।
सो त्यति नै थियो आजको एनालिसिस। तपाईँहरूलाई कस्तो लाग्यो डेफिनेटली भन्नुहोला। नेपालको प्र्याक्टिस अहिलेसम्म कस्तो भयो त्यो पनि भन्नुहोला। अब चेन्नईमा नेपालले क्यानाडा र युएईको विरुद्धमा अफिसियल वार्मअप गेम्सहरू खेल्नेवाला छ वर्ल्ड कपको। And then we are again and then हामी चाहिँ फेब्रुअरी 8मा इङ्ल्यान्डलाई फेस गर्नेवाला छौँ। सो एकदमै ठुलो ठुलो म्याचेसहरू आउँदैछन् होइन, र हामी चाहिँ वर्ल्ड कप म्याचेसहरूको चाहिँ प्री म्याच एनालिसिस पनि ल्याउनेवाला छौँ। सो त्यो पनि हेर्न नछुटाउनु होला र कमेन्टमा चाहिँ डेफिनेटली लेख्नु होला हामीले हाम्रो एनालिसिस कसरी इम्प्रुभ गर्न सक्छौँ र नेपालको प्लेइङ 11 फर्स्ट म्याचमा वर्ल्ड कपको के हुन्छ होला त्यो पनि आफ्नो गेस कमेन्टमा लेख्नु होला। आजको भिडियोको लागि यति नै। Thank you for watching, keep smiling, bye.